अलैची टिप्नु अघि पुरानो सरा फालेर त्यसलाई व्यवस्थापन गर्न झन्झट हुन्छ। अधिकांश किसानले सरालाई बगानमै छाड्छन्, तर कतिपयले बगान बाहिर निकाल्छन्। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत अलैची खेतीमा पूर्वी पहाडी जिल्लाका अधिकांश कृषक संलग्न छन्। दानाबाट आम्दानी लिन बानी परेका कृषकलाई झन्झटिलो बन्ने गरेको अलैचीको सरा आम्दानीको राम्रो स्रोत बनेको छ।
म यो अलैचीको रेसाको चन्दन फाइबर उद्योग 2068 सालमा स्थापना गरेको। यसमा चाहिँ अलैचीको रेसाको विभिन्न खालको सामानहरू उत्पादन गर्छु म। जस्तो यो 60 रुपियाँको टी कोस्टर, टी म्याटदेखि लिएर मैले यस्तो 5000सम्मको ब्यागहरू उत्पादन गर्छु।
सदरमुकाममा पुस 5 गतेदेखि सुरु भएको मेची पर्यटन महोत्सवको एक स्टलमा अलैचीको सराबाट बनाइएका सामग्री राखिएको देखेपछि धेरैजना आश्चर्यमा परेका छन्।
अलैँचीको सरा जो चाहिँ हामी बारीमा फाल्छौँ, बारीमा कुहिन्छ, राख्ने ठाउँ हुँदैन, बाहिर फ्याँकिन्छ। यसबाट चाहिँ अत्यन्तै सुन्दर चिजहरू जो हामीले दैनिक जीवनमा प्रयोग गर्छौँ, पिरा, पर्स, गुन्द्री लगायतका विभिन्न एक्सपेन्सिभ सामानहरू पनि बन्दो रहेछन्। त्यसले गर्दाखेरि सबैतिर यो चिजलाई प्र्याक्टिस गर्ने भने वेस्ट भएर गइरहेको अलैँचीको सराहरूबाट नै हामी चाहिँ आर्थिक हिसाबले पनि उपार्जन गर्न सक्ने रहेछौँ।
अलैचीको सराबाट खेलौना, पर्स, ब्याग, पिरा, table mat, round mat, door mat लगायत अनेकन सामग्रीको प्रदर्शनी भएपछि अलैचीको दाना मात्र होइन, साराबाट पनि राम्रो आम्दानी हुँदो रहेछ भन्ने छाप इलाममा परेको छ। फुङलिङमा 2068 सालदेखि नै यस्ता सामग्री तयार पार्ने उद्योग सञ्चालन गरेकी माया गुरुङले आफ्नै दिमाग लगाएर यस्ता सामग्री निर्माण गरेको बताउँछिन्।
यो चाहिँ जस्तो तपाईँलाई 60 रुपियाँदेखि 5000सम्मको मूल्य छ यसमा। र अब जस्तो पर्स 850, 1050 हेरी हेरी छ।
चन्दन फाइबरको नाममा उद्योग सञ्चालन गरेर त्यस्ता सामग्री उत्पादन गरिरहेकी गुरुङले अवस्था अनुसार 5 देखि 10 जनालाई रोजगारी पनि दिएकी छिन्। भागीरथ भण्डारी, इलाम।